नमस्कार, म पावल राई। आज फेरि धेरै दिनपछि मैले नेपालको एकदमै चर्चित गीत रेसम फिरिरीलाई बाँसुरीमा कसरी बजाउने, नियमबद्ध तरिकाले कसरी बजाउने भनेर मैले एउटा सजिलो नोटेसन बनाएर आएको छु। यहाँ मेरो नोटेसन, यो नोटेसनलाई मैले यो मेरो भिडियोको अन्तिममा पनि राख्नेछु। यसलाई तपाईहरुले मेरो भिडियोलाई सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि तपाईले यो बाँसुरी कसरी सुरुमा बजाउने भन्ने तपाईले सिक्न सक्नुहुनेछ। एकदमै यो ठिक्कको बाँसुरी सबै सुरुमा सिक्दा पनि सजिलो हुने यो सी स्केलको बाँसुरीमा मैले यो बजाउन गइरहेको छु। यो सुरुको म्युजिक चाहिँ रेसम फिरिरी अफमा उठ्नेछ। तपाईहरुले यहाँ 1 2 गरेपछि उठ्छ, त्यसैले 1 2 3 4 1 2 1 2 सा रे ग प सा सा नि नि ध ध प प म ग ग रे सा रे सा नि ध 1 2 ध गरेपछि फेरि त्यही नोटलाई धलाई नै यो हाईमा ध प ध प म ग रे ग रे सा सा रे ग प सा सा नि नि ध ध प प म ग ग रे सा रे सा नि ध ध प ध प म ग रे ग रे सा गरेर यो सुरुको म्युजिक चाहिँ अफमा उठाउनु पर्छ। 1 2 अन्तिममा सा गरेपछि स्थायी उठाउनु पर्छ। तर यसलाई पछि जानिसकेपछि एकदमै राम्ररी बजाउँदा, फाइन नोटमा बजाउँदाखेरि यसरी यो सुरुको म्युजिकलाई रेसम फिरिरी उठाउनुभन्दा अगाडिको म्युजिकलाई यसरी बजाउनु सकिन्छ। त्योभन्दा अगाडि तपाईँले यो बजाउनुभन्दा अगाडि तपाईँले पछाडि मेरो रहेको यो नोटेसन अथवा यो मैले लेखेको सरगमलाई तपाईँले फोटो खिचेर अथवा डाउनलोड गरेर हेर्दै बजाउन सक्नुहुनेछ। अगाडिको म्युजिकको बारेमा मैले तपाईँलाई भने। अब यसपछि चाहिँ म्युजिक स्थायी बजाउँछु। रेसम फिरिरी चाहिँ कसरी बजाउने भन्दा सा सा रे ग ध प ध सा सा रे, यो चाहिँ सा सा रे भनेको चाहिँ वान बिटमा दुईचोटि आउँछ। सा सा रे ग ध प ध, प 3 बिट, त्यसपछि ध आउँछ। सा सा रे ग ध प ध यति हो। अनि प ग रे सा रे ग रे ग रे सा, प ग रे सा रे ग रे ग रे सा, रे दुई बिट छ, यो ड्यास राखेको चाहिँ दुई बिट बजाउने हो। रे ग रे सा, यो सुरुको। अनि दोस्रो लाइन सा सा रे ग ध प प म ग रे ग रे रे सा ध रे सा। यो यसमा चाहिँ दुईवटा म हुन्छ। यो तपाईँले यो पनि थाहा छैन भने यो तिनवटा छोपेर सा बजाउने, अनि यो रे हो, अनि यो ग, यो तिनवटा छोड्यो, तिनवटा छोप्यो भने यो सा हुन्छ। अनि एउटा उचाल्यो भने यो चारवटा प्वाल चाहिँ खाली हुन्छ, यो खोल्यो भने रे हुन्छ। अनि यो ग म दुईवटा हुन्छ, यो आधी खोल्यो भने शुद्ध म, यो पुरै खोल्यो भने तीव्र म। यहाँ मैले तीव्र मको प्रयोग गरेको छु। तीव्र मलाई चाहिँ मे जस्तो दिएको हुन्छ माथि, त्यसलाई चाहिँ तीव्र म। यहाँ चाहिँ तीव्र मको प्रयोग गर्नुपर्छ। जस्तै पुरै खोल्नु पर्छ, यस्तो गर्नु हुँदैन, पुरै खोल्नुपर्छ।
सा सा रे ग ध प प म ग रे ग रे रे सा ध रे सा, सा सा रे ग ध सा सा रे ग ध प ध प ग रे सा रे ग रे ग रे सा, सा सा रे ग ध प प म ग रे ग रे रे सा ध रे सा। यति हो, यसरी बजाउने। अनि यसलाई अन्तरा तलतिर अन्तरा बजाउँदाखेरि चाहिँ गबाट सुरु, सा रे ग, यो 1 2 3 4 5वटा खोलेपछि चाहिँ ग आउँछ। ग ग ग रे ग ग ग ग ग ग ग रे ग गर्नुपर्छ। ग ग ग रे ग सा सा नि ध नि ध, यसरी ग ग ग रे ग सा सा नि ध नि ध ग रे सा ध सा सा सा, फेरि माथि नै ग ग ग रे ग सा सा नि ध नि ध ग रे सा ध सा सा सा। यति ग ग ग रे ग सा सा नि ध नि ध ग रे सा ध सा सा सा, यो दुईचोटि बजाएपछि फेरि स्थायी बजाउनु पर्छ। सा सा रे ग ध प ध प ग रे सा रे ग रे ग रे सा, सा सा रे ग ध प प म ग रे ग रे रे सा ध रे सा गरेर बजाउने। यो तलको अन्तरा बजाएपछि स्थायी बजाएर इन्डिङ गर्दा पनि हुन्छ। सुरुको म्युजिक अलिक बजाउनु अप्ठ्यारो छ, स्थायी र अन्तरा बजाउनुले त्यति गाह्रो छैन। म तपाईँलाई यो नोटेसन भिडियोको अन्तिममा राख्नेछु, तपाईँले यो हेरेर सिक्न सक्नुहुन्छ भने मैले एकचोटि सरर सबै यो गीत बजाएर तपाईँहरूलाई सुनाउनेछु। 1 2 स्थायी। अन्तरा, दुईचोटि बजाएपछि स्थायीमा। यो धेरैचोटि प्र्याक्टिस गरेपछि, अभ्यास गरेपछि मैले मेरो आफ्नो तरिकाले चाहिँ तपाईँहरूले कतिजनाले हेरेर सिक्नुभएको छ भने मैले यो मेरो उसलाई, मेरो यो नोटेसनलाई मैले मेरो भिडियोको अन्तिममा राखेको छु। यो भिडियो हेरेर हेर्नुहुन्छ जतिले सबैले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई। धन्यवाद, नमस्कार।